तपाईको बाटोले सोधेको छ, तपाईको चौतारोले सोधेको छ, तपाईको उकालोको धाराको पानीले सोधेको छ। यहाँ उकालो धारामा यो चौतारामा भारी बिसाएर मेरो चिसो पानी खान्थे, आज ती व्यक्तिहरू कहाँ छन्? ती बलवान छोराहरू कहाँ छन्? त्यो शक्ति भएको छोराहरू कहाँ छन्? यस्ता धेरै धेरै सन्देशहरू ल्याएको छु, हावा ल्याएको छु, पानी ल्याएको छु नेपालबाट, नेपालको झन्डा ल्याएको छु, नेपालको सगरमाथाको सन्देश ल्याएको छु। तपाईहरू कहाँ हुनुहुन्छ भनेर। अब त्यो सन्देशहरू त ल्याएको छु, तर त्यो सन्देशहरू तपाईहरू जस्तो जवानको बलबुता शक्ति के नेपालमा खर्च गर्नु पर्थेन? यो अब हामी सबैले सोच्ने बेला भएको छ। त्यसकारणले सोचौँ, कसको गल्ती हो? नेपाल सरकारको गल्ती हो भने त्यसलाई पनि सुधारौँ। भौगोलिक विकटताले भरिएको देश हो कि जो जहाँ समुद्र छैन, हामीले विकास गर्न सकेको छैन, राजनीतिक विचलनले गर्दाखेरि हो कि, यति मात्रै हामीले बाचा गरौँ। हामीले त हाम्रो यो जीवन यो कतार भन्ने देशमा हामीले दियौँ भनेदेखि अब आउने नेक्स्ट जेनेरेसनले यहाँ आएर 45 डिग्री सेल्सियस गर्मीमा हाम्रो सन्तानले काम नगर्ने वातावरण हामी सबैले मिलाउँ। मेरो शुभकामना यही छ।